साथीहरू, यो राष्ट्र बैंक र माइक्रो फाइनेन्स बीचमा चाहिँ विभिन्न किसिमले जुवारी चल्दै आएको कुरा त यहाँहरूलाई अवगतै छ। पछिल्लो समय लाभांश बाँड्नमा चाहिँ राष्ट्र बैंकले निकै नै कठोरतापूर्ण ढङ्गले कैँची चलाउँदै आएको छ। यसै क्रममा नेस्डोको स्पेसिफिक केसलाई लिएर अदालतमा मुद्दा पनि परेको थियो र लाभांश बाँड्न नदिएको नेस्डोको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश जारी भएको छ र दुवै पक्षलाई छलफलमा बोलाउने भएको छ। अब यो भनेको चाहिँ नेस्डोको केस मात्रै हुँदैन। अदालतले कुनै एउटा केसमा यदि निर्णय दिन्छ भने त्यो एउटा नजिरको रूपमा स्थापित हुन्छ र यो नेस्डोको केसमा यदि कुनै नेस्डोको पक्षमा यदि फैसला आयो भने अधिकांश सबै अरू लघुवित्तमा जसको लाभांशमा कैँची चलाइएको थियो त्यसमा चाहिँ लगानीकर्तालाई ठुलो राहत पुग्ने देखिन्छ। तथापि यो अहिलेसम्म चाहिँ कारण देखाउ आदेश मात्रै हो, होइन। अब यो न्युजलाई अलिकति विस्तृत रूपमा हेरौँ। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कलाई कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुषमलता माथेमाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले नेस्डो समृद्ध लघुवित्तले प्रस्ताव गरेको लाभांश वितरण गर्न नदिएपछि लघुवित्तले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। लघुवित्तले अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, नेपाल राष्ट्र ब्याङ्क तथा ब्याङ्क संस्था सुपरिवेक्षण विभागलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। किन यस्तो गर्यौ त भनेर चाहिँ अब राष्ट्र ब्याङ्कलाई सोध्छ। राष्ट्र ब्याङ्कले यो भनेर जवाफ दिन्छ। त्यो जवाफ मनासिब लाग्यो भने अब यो राष्ट्र ब्याङ्कलाई नै सदर गरिदिन्छ, होइन मनासिब देखिएन भने चाहिँ त्यो जुन नेस्डोको दाबीलाई चाहिँ स्वीकार गर्छ, होइन। नेपाल राष्ट्र ब्याङ्कले फागुन 10 गतेभन्दा अगाडि साधारण सभाका लागि स्वीकृति प्राप्त नगरेका सबै लघुवित्तको लाभांश संशोधन गराएर 15% मात्रै लाभांश दिन स्वीकृति दिएको थियो। तर नेस्डो समृद्ध लघुवित्तलाई भने राष्ट्र ब्याङ्कले 17.93% लाभांश दिन स्वीकृत गरेको थियो। सो पश्चात नेस्डो समृद्ध अदालत पुगेको थियो। अब यो अर्को कुरा चाहिँ लघुवित्तले वैशाख 5 गते मुद्दा दायर गरेको थियो। दुवै पक्षलाई छलफल नभएसम्मका लागि वैशाख 4 गते गरेको राष्ट्र ब्याङ्कको नेस्डोको लाभांश सम्बन्धी निर्णय कार्यान्वयन नगर्न नगराउन अल्पकालीन आदेश जारी भएको छ भनेको छ। अब यो केस भनेको चाहिँ नेस्डोले त अझै धेरै बम्पर लाभांश नै घोषणा गरेको थियो, होइन। नेस्डोको कति लाभांश घोषणा भएको थियो यो पटक? यो पटक नेस्डोको घोषणा भएको थियो 73%, अनि राष्ट्र ब्याङ्कले 15% मात्रै बाँड भन्यो। त्यही पनि त्यो विभिन्न क्राइटेरिया अनुसार चाहिँ 18% सम्म चाहिँ अब पाउने भनेर निर्णय दियो। अब मुद्दा चाहिँ फेरि नेस्डोले होइन, हामीले 73% नै कानुन बमोजिम गरेको हो, हामीले 73% नै पाउनुपर्छ भनेर हालेको हो है। यो मेरो लगानीको न्युज अलिकति त्यहाँ कन्फ्युजिङ हुने खालको छ, ठिक छ। अब यो विषयमा अरू धेरै विवादहरू पनि छ नेस्डोको, होइन। धेरैले चाहिँ बढी घोषणा गरेका, तर 15% सम्मलाई चाहिँ कुनै पनि विवाद नरहेको, 15%बाट बढी दिनको लागि चाहिँ विभिन्न अरू क्राइटेरियाहरू सेट गर्ने, जस्तै 50% जगेडामा, 35% ग्राहक संरक्षण कोषमा र 10% सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको थियो। सम्भवतः यिनै क्राइटेरियाहरूमा म्याच भएको कारणले गर्दाखेरि उसलाई 18-17% सम्म दिया होला। त्यही पनि यो मुद्दा 17 हो कि 15 हो भन्ने कुरा चाहिँ होइन, यो मुद्दा 73 हो कि चाहिँ 15 हो भन्ने कुरामा हो, होइन। अब यसमा राष्ट्र ब्याङ्कले आफ्नो लजिक दिन्छ। यदि राष्ट्र ब्याङ्क यसमा आफ्नो राष्ट्र ब्याङ्कले यदि मनपरी गरेको रहेछ भने अरू धेरै लघुवित्तका लगानीकर्ताहरूले चाहिँ अब राहत पाउँछन्। त्यो भएको हुनाले हेरौँ यसको फैसला कस्तो आउँछ, त्यसपछि अनि बजारमा राम्रो इम्प्याक्ट पर्न सक्ला। यही कारणले गर्दा आज तपाईँ माइक्रो फाइनेन्स इन्डेक्स हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स इन्डेक्स आज निकै नै राम्रो तरिकाले बढेको छ। माइक्रोमा आजको वृद्धि हेर्नुहुन्छ भने निकै नै स्ट्रङ मुरुबुजु क्यान्डल बनेको छ, जसको कारणले गर्दा समग्र नेप्से पनि बढ्नमा चाहिँ आज सहयोग पुगेको देखिन्छ।
अब अदालतको कुरा अब धेरै समय पेन्डिङ लाग्छ हैन, अनि अब कसको पक्षमा आउँछ भन्ने कुरा चाहिँ अब अहिले त्यति हामीले अदालतमा विचाराधीन मुद्दामा त्यति नबोलौँ। तर मेरो एउटा पर्सनल ओपिनियन के हो भन्दा लगानीकर्तालाई कति लाभांश दिने भन्ने कुरा चाहिँ अब कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई नाफाको रकमबाट बाँड्न सकिन्छ। त्यसमा अब उसले प्रोभिजनको कुरा, नन पर्फर्मिङ लोन लगायतका विभिन्न कुराहरू चाहिँ त्यो छुट्याइसकेको पछिको अवस्थामा चाहिँ तैँले यति नै बाँड भनेर चाहिँ त्यसरी तोक्न चाहिँ नमिल्न पर्ने हो राष्ट्र ब्याङ्कले। किनकि यसमा यति राख, यसमा यति राख भन्न मिलो, तर यतिभन्दा बढी चाहिँ नबाँड भन्न चाहिँ अलिकति नहुने हो हैन। बाँकी राष्ट्र ब्याङ्कले दिएको गाइडलाइन पुरा गरिसकेपछि त जतिसुकै बाँडोस् न, त्यो त उसको कुरा हो नि। मलाई चाहिँ त्यस्तो लाग्छ। हेरौँ यसको अब नतिजा कुरौँ होला।